प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज ८ मे २०१९ तदनुसार २०७६ साल बैशाख महिनाको २५ गते बुधबार। आजको उत्साहको वचन हामीले मत्तीको पुस्तक ६ अध्यायको १४ पदबाट लिएर आएका छौँ। अनि मत्तीको पुस्तक ६ अध्यायको १४ पदमा यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। प्रियहरू, धेरै पल्ट जब मानिसहरूले तपाईलाई नराम्रो गर्छन् अनि तपाईको चित्त दुखाउछन् अनि तपाईको विरुद्धमा कार्यहरू गर्छन् भने त्यसबेला तपाईले उसलाई क्षमा दिनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदाहुँदै पनि धेरै पटक क्षमा गर्न गाह्रो हुन्छ। हामिमा भएको घमण्डको कारणले हामीलाई क्षमा अनि आफ्नो गल्तीमा क्षमा माग्न गाह्रो हुन्छ। हामी आफूलाई चाहिँ पर्मेस्वरले अनि सबैजनाले क्षमा दियोस् भन्ने चाहन्छौँ, तर आफूले क्षमा गर्नुपर्दा चाहिँ त्यो क्षमा दिनै सक्दैनौँ। यदि तपाईले आफ्नो भाइ अनि आफ्नो मित्र अनि आफूलाई खराबी गर्नेहरूलाई क्षमा गर्न सक्नुहुन्न भने तपाईले पर्मेस्वरबाट क्षमा पाउनुहुन्न। प्रियहरू, तपाईं र म पापी थियौँ, तर पनि पर्मेस्वरको पुत्रले हामीलाई बिना शर्त क्षमा गर्नुभयो र तपाईं र मलाई बचाउनको निम्ति आफ्नो रगत बगाउनुभयो। यसकारण आज पर्मेस्वरले हामीलाई क्षमाशील बनाउनु भएको छ। तपाईं र मेरो विरुद्धमा कसैले खराबी गर्छ भने हरेक पल्ट जीवनको अन्तिम पलसम्म तपाईले उसलाई क्षमा गर्नुपर्छ। लूकाको पुस्तक १७ अध्यायको ४ पदमा यहाँ यसरी भनिएको छ, यदि तिम्रो भाइले दिनमा ७ पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातै पल्ट तिमी कहाँ फर्केर आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। आजको दिन पर्मेस्वरले हाम्रा सबै अपराध क्षमा गर्नुभएको होस् अनि हामीले पनि अरूहरूलाई क्षमा दिन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।